दिएको छ। 106 दिन अगाडि, 109 दिन अगाडि हामीसँग प्रमाण छ भनेर एकजनाले सभामुखज्यू, एकजनाले हामीसँग हामीप्रति प्रश्न राखेर तपाईहरूले ऋण लिएको, सहकारीबाट पैसा उठाएको प्रमाण छ भनेर 109 दिन अगाडि बोल्नु भएको थियो।
मान्य सदस्य, यहाँको समय सकियो।
आजसम्म हामी प्रमाण कुरिरहेको छौँ, आएको छैन। त्यसैले गर्दा हामी डगमगाएको छैन। हामी केही आश गर्दै थियौँ, विश्वास गर्दै थियौँ, सम्मान गर्दै थियौँ, तर अब अति भयो। हामी आफ्नै तरिकाले अगाडि बढ्नको लागि तयार भइसक्यौँ र हाम्रो प्राथमिकता यो देश हो, हाम्रो दल, हाम्रो आफन्त कार्यकर्ता होइन, हाम्रो प्राथमिकता नेपाल हो।
यी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा। भदौ 11 गते मंगलबारको संसद बैठकमा बोल्दै थिए। उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा लक्षित अभिव्यक्ति दिएका हुन्। काङ्ग्रेसका महामन्त्री गगन थापाले रवि लामिछाने गृहमन्त्री हुँदा सदनमा बोल्ने क्रममा आफूसँग सहकारीबाट ऋण लिएको प्रमाण भएको दावी गरेका थिए। यो हेर्नुहोस्।
निजामती ऐन लगायत कतिपय कुराहरू सदनमा जाओस् भनेर हामी खोज्यौँ। हाम्रो जम्मा एउटा कुरा थियो, अहिले पनि त्यही कुरा मात्रै छ। सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्। यो संसदले छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला, माओवादी बस्ने होला, रासपा बस्ने होला, सबै बस्ने होला, काङ्ग्रेस बस्ने होला। ठिकै जातो तपाईँहरूकै हातमा छ, तथ्य हामीले बनाउने होइन होला। मलाई कसैले आरोप लगाइदिएदेखि त लगाउनु पनि भएको छ, मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ। समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन। यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। किन डराएको, किन आत्तिएको, के ल्याउने हो र, के बनाउने हो र, यदि गल्ती गरेको छैन भने? सम्माननीय सभामुख महोदय,
मान्य सदस्य, यहाँको समय सकियो। मैले 2 मिनट समय थप गरिदिएको छु।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्माननीय सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँ भएको त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
काङ्ग्रेसले सहकारीको रकम हिनामिना प्रकरणमा छानबिन गर्न समिति बनाउन माग गर्दै आएको थियो। काङ्ग्रेसको निरन्तरको संसद अवरोधपछि संसदीय छानबिन समिति बनेको हो। एमाले सांसद सूर्यबहादुर थापाको सभापतित्वमा 7 सदस्यीय छानबिन समिति बनेको हो। समितिमा एमालेकी सरिता भूषाल, काङ्ग्रेसबाट ईश्वरी नेउपाने र बद्री पाण्डे, माओवादीबाट लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ध्रुवबहादुर प्रधान सदस्य छन्। समितिको नाम सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समिति राखिएको छ। जेठ 15 गते बनेको समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि भदौ 7 गते बयान लिइसकेको छ। समितिले विभिन्न सहकारी र कम्पनीको रकम दुरुपयोगमा संलग्नको रूपमा आरोपित व्यक्तिहरूमध्ये 50 जनासँग सोधपुछ गरिसकेको छ। बयान सकेर समिति प्रतिवेदन लेखनको तयारीमा छ। तर प्रतिवेदन सार्वजनिक नहुँदै आफूमाथि प्रश्न तेर्सिएपछि काङ्ग्रेसका महामन्त्री थापाले संसदबाटै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झालाई जवाफ फर्काएका छन्। विशेष समयमा बोलेका सांसद थापाले 9 मिनेटमा चट भनेको ठाउँमा 9 घण्टासम्म बयान दिनुपर्ने अवस्था त्यही तथ्य प्रमाणका आधारमा भएको बताएका छन्। यो हेर्नुहोस्।
केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएरै त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएको बेला आएको होइन होला। सम्मानित सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणको आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। तर रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो हो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ। फैसला आउने दिन गनौँ, मजाले फैसला आइसकेपछि सँगै बसौँला। धन्यवाद, जय नेपाल।
महान्यायाधिवक्ताको कार्यालयको तथ्यअनुसार सहकारी ठगीका 151वटा मुद्दाहरू रहेका छन्। सहकारीबारे देशभरका अदालतमा 685वटा मुद्दा रहेको कार्यालयले जनाएको छ। तर कतिपय सहकारीमा भने व्यवस्थापकको मात्र बदमासी देखिएको छ। समितिको निर्णय बिना नै मनलाग्दी व्यवस्थापकले गरेको भेटिएको जनाइएको छ। एक रुपैयाँ अपचलन नगरेका समितिहरूलाई पनि मुद्दा चलाइएको बताइएको छ। देश सङ्घीयतामा गएसँगै सहकारीलाई आकार अनुसार प्रदेश र पालिकामा पनि हस्तान्तरण गरियो। सबैभन्दा धेरै सहकारी स्थानीय तह अन्तर्गत नै छन्, तर नियमन नहुँदा सहकारीको नाममा ठगी धन्दा नै मौलाएको छ। तीन तहको सरकारमा अधिकार विभाजनपछि हाल सङ्घ सरकार अन्तर्गत 125 मात्रै सहकारी छन्, जुन कुल सङ्ख्याको 5% मात्र हो। यस्तै प्रदेश अन्तर्गत 6000 भन्दा धेरै अर्थात् कुल सङ्ख्याको 15% र स्थानीय तह अन्तर्गत 40,000 भन्दा धेरै अर्थात् कुल सङ्ख्याको 80% सहकारी छन्। प्रदेश र पालिकालाई पनि सहकारी दर्ता र नियमन गर्न सक्ने अधिकार संविधानले नै दिएको छ। सहकारी दर्तामा संवैधानिक अधिकारको प्रयोग गरेर धमाधम सहकारीको सङ्ख्या बढाएका प्रदेश र पालिकाले नियमनमा भने ध्यान दिएनन्। त्यसैले कैयौँ सहकारी समस्यामा छन्। सहकारी संस्थाहरूमा नै बदमासी भएको तथ्य खुलेको छ।